विशेष गरेर अब म सिक्किम मिल्क युनियनको चेयरम्यान साहबदेखि एमडी साहब सबलाई एकदम दिन चाहन्छु। र हामीले यो विशेष गरेर सिक्किम सरकारकै निर्देशनमा, विशेष गरेर सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री साहबको निर्देशनमा कि अब एउटा एकदम एमजी मार्गमै चाहिँ एउटा आउटलेट, सिक्किम मिल्कको एउटा आउटलेट दोकान, मार्केटिङ गर्ने दोकान चाहिँ ठाउँ पायो भने खोल्नुपर्छ भन्ने चर्चामा धेरै महिना अघि आएको र आज हामीले यो साकार गऱ्यौँ। र हामीले यो खोल्नुको खास हाम्रो मूल उद्देश्य, हाम्रो थिम भनेको चाहिँ प्रत्येक सिक्किममा तपाईँको जो जसले सिक्किम मिल्कमा दुध दिन्छ, सिक्किम मिल्कको आफ्नो रेट छ, त्यसमा 1 केजीमा चाहिँ प्राइस सपोर्ट सरकारको तर्फबाट 8 रुपियाँ दिन्छ। त्यसो गर्दाखेरि सिक्किमभरिको दुध अहिले हाम्रो तिनवटा प्लान्ट, ठुलो सबभन्दा जोरथाङ, second one is at 5 Mile Gangtok र थर्ड वान is at Magan. अनि यो जति पनि प्रडक्ट छ जम्मै यो चाहिँ हाम्रो गाउँको गाउँलेको दुधको हो र कमसेकम अझै हामी दुध बढाउने पक्षमा छौँ। र अहिले जस्ट म आफैलाई अहिले त अचम्म लाग्यो, छक्कै परेँ अहिले कि just I came to know, हिजो बेलुका मात्र आइसक्रिम मात्रै चाहिँ हिजो बेलुका 30,000को बिक्यो भन्नुहुँदैछ यहाँ नि। This is a very big achievement for Sikkim Milk Union. अनि हामी सबले अब यही मेसेज दिन चाहन्छौँ कि जति पनि होटल होमस्टे जति यहाँ चल्छ, दोकान रेस्टुरेन्ट पुऱ्याउनु सक्नु चाहिँ पर्छ, पुऱ्याउनु सक्नुपर्छ। जति डिमान्ड छ त्यो मेरो हिसाबले अलिक समय लाग्छ होला पुऱ्याउनलाई, जति माग छ त्यो पुऱ्याउनु अलिक कठिन होला। तर अब फर्दर आउने दिनमा चाहिँ सरकारको तर्फबाट फेरि के कुराहरू हामीले एड गर्न सक्छौँ, जस्तो अब मेसिनहरू नयाँ थप्नु पर्ला होइन, अनि दुधको बढोत्तरी गर्नु पर्ला। र विशेष हामी बाहिरबाट चाहिँ दुध बन्द गर्ने भन्ने पक्षमा सरकार छ। सम्माननीय मुख्यमन्त्री साहबले त्यसै कारणले 1 केजी दुधमाथि चाहिँ प्राइस सपोर्ट 8 रुपियाँ, अहिलेसम्म एराउन्ड फिगरमा चाहिँ 68 करोड पैसा, एराउन्ड 68 करोड पैसा चाहिँ गाउँमा गइसक्यो। रहल अब हामीले यो बजेट सेसनको बादमा 8 करोड 87 लाख ड्यु पेमेन्ट गर्नु छ। र लामो कुरा नगरेर विशेष म जो जतिले यहाँ आज उपस्थित दिनुभयो तपाईँहरू सबलाई thanks दिन चाहन्छु। र हाम्रो यो पार्टनरसिपमा छ कि हाम्रो साजन अग्रवालज्यूको निगरानीमा हामी यो दोकान चलाउँदैछौँ। र सिक्किम मिल्कको टर्नओभर पर डेको राम्रो छ, तर profit of margin is very low, कम्ती मार्जिन प्रफिट राखेर मार्केटिङ गरेको छ। र रहल जे जति प्रफिट छ, प्रफिटको अब सर्टेन गभर्मेन्टमा रेभेन्यू पनि दिनुपर्छ। रहलले फेरि जति पनि गाई पालन गर्ने जति हुनुहुन्छ उहाँहरूलाई पनि चारोदेखि फ्लोटर सबै कुरा दिने उहाँहरूले यस्तो स्किममा प्रावधान गरेको छ। र विशेष लामो कुरा नगरेर म यही सन्देश दिन चाहन्छु कि कमसेकम गान्तोकमा अब हामी रम्फू पारीको दुध चाहिँ बन्द गर्ने, हाम्रो यहीँको दुधले गान्तोकलाई पुऱ्याउनुपर्छ भन्ने सब हाम्रो जोड छ। Thank you, धन्यवाद।